सेवारो सम्पूर्णमा हामी चाहिँ चैत्र 25 गते कोकाहा खानेपानी अभियानको एउटा च्यारिटी कन्सर्ट गर्न गइरहेछौँ। अब त्यसको लागि चाहिँ हामीले फन्ड राइजिङको क्रममा हामीले अरू अरू प्रोग्रामहरूमा पनि डिटेल्सहरू भनिसकेका छौँ। अनि यो कार्यक्रमको लागि चाहिँ कोकाबाट पानी ल्याउनको लागि चाहिँ 27 किलोमिटरको चाहिँ डिस्टेन्समा ल्याउनु पर्ने भएकोले पाइप एकदमै धेरै चाहिने। अनि त्यसको लागि चाहिँ मेयर साहबले मलाई भन्नुभएको थियो एउटा म्युजिकल कन्सर्ट गरौँ न, यसको लागि अलिकति ठुलो बजेट छ, सबैभन्दा ठुलो आयोजना पनि हो भनेर भन्नुभएको थियो। अब हामी यही क्षेत्रमा छौँ, अनि त्यही भएर हुन्छ भनेर भनिसकेपछि मैले सबैभन्दा पहिला सेयरिङ गरेको थिएँ कार्यक्रमको। हाम्रो त्यो फर्मेट तयार नहुँदैखेरि पनि अब यो गर्नुपर्छ भन्ने भइसकेपछि त्यसमा चाहिँ एउटा संस्था छ होइन, हङकङमा, संस्थाभन्दा पनि कम्पनी। त्यो कम्पनी चाहिँ Bouygues construction company hiking tea to project भन्ने एउटा कम्पनी छ। यो कम्पनी भनेको चाहिँ वर्ल्डकै टप 5 कम्पनी हो होइन। अनि यो कम्पनीले चाहिँ वर्ल्डमा चाहिँ ठाउँ ठाउँमा चाहिँ आफ्नो ब्रान्चहरू चाहिँ खोलेको छ। अनि त्यो एउटा ब्रान्च चाहिँ हङकङमा पनि छ, त्यो चाहिँ Bouygues construction company hiking tea to project. यो कम्पनी चाहिँ विदेशी नागरिकले खोलेको हो, आफ्नो थरको नाम राखेर, जस्तै मैले सिंगकबाट खोलेको जस्तो गरेर उहाँले चाहिँ आफ्नो थरको माध्यमबाट चाहिँ कम्पनी खोल्नु भएको छ। अनि त्यो संस्थामा, त्यो कम्पनीमा कार्यरत हाम्रो नेपालीहरू चाहिँ एकदमै धेरै ठुलो जमात छ क्या त्यहाँ। अनि उहाँहरूले चाहिँ हामीलाई एउटा ह्युज सपोर्ट यो कोकाहा खानेपानीको लागि चाहिँ पठाउनु भएको छ। त्यसमा चाहिँ हामीले उहाँहरूलाई अब हाम्रो मेयर साहबले नै मलाई चाहिँ आफै आयोजक हुनुहुन्छ तपाईँहरू होइन, म कोअर्डिनेटरको हिसाबले तपाईँले आफ्नो हिसाबले कार्यक्रमलाई अगाडि बढाउँदै लानुहोस्, के केहरू अपडेटहरू हुन्छ होइन, त्यो गर्दै जानुहोस् भनेर भन्नुभएको छ। त्यसैले आधिकारिक व्यक्ति मैले यसको लागि चाहिँ आफै सम्झेँ। अब यसमा चाहिँ रमेश सिंह, दिनेश माङदुङ्बो थेबे, नाम्यो राई, याम नाल्बोको पहलमा चाहिँ सङ्कलन भएको छ। त्यसमा उहाँले त अगुवाई मात्रै हो र सबैको नाम पढ्नुपर्छ र उहाँहरूको कन्ट्रिब्युसन पनि देखिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर मैले चाहिँ उहाँहरूको सधैँ पनि मेरो अभियानमा, म इन्भल्भ भएको अभियानमा चाहिँ सबैको नाम चाहे 5 रुपियाँ होस् त्यो चाहिँ भन्नुपर्छ जस्तो लाग्छ है। सबैको अनुदान त देखिनु पर्यो, सहयोग देखिनु पर्यो भनेर म नाम चाहिँ उहाँहरूको सहयोगी दाताहरूको नाम चाहिँ सरर पढ्न गइरहेको छु। याम नाल्बो लिम्बू हुनुहुन्छ दमकबाट, सबै उहाँहरू हङकङमा हुनुहुन्छ तर यहाँ नेपालको एड्रेसहरू भनिदिरहेको छु मैले। याम नाल्बो लिम्बू दमक $200, रमेश सिंह धरान $200, विराज विक्रम चेम्जोङ धरान $200, गणेश थेबे लिम्बू धरान $200, शिवराज नाछरिङ धरान $200, इन्द्र चामलिङ राई धरान $1500, राम नाल्बो लिम्बू दमक $1300, ओम लेप्चा सिक्किम $100, सिक्किमबाट पनि सहयोग गर्नुभएको छ धरानको खानेपानीको लागि। अनि दिनेश लिम्बू धरान $100, बरधोज ओख्राबो तरहरा $100, तुलसी नाल्बो लिम्बू दमक $100, दिपेन्द्र आङबुहाङ ताप्लेजुङ $100, भूपाल लाबुङ ताप्लेजुङ $100, दिनेश मगर उर्लाबारी $100, विजय जिमी धरान $100, प्रदीप साम्पाङ राई इलाम $100, मिलन पेवाङ राई ताप्लेजुङ $100। यहाँ फोन गर्दा गर्दै धरान हङकङ मञ्चबाट फोन आयो, म एकैछिन काटिदिन्छु है त ल, उहाँले पनि सहयोगको लागि हो। एकैछिन मैले कल काटेँ है, सरी है। धरान हङकङ मञ्चले पनि हामीलाई यो अभियानमा सहयोग गर्दै हुनुहुन्छ। धरान हङकङ मञ्चका सचिवले चाहिँ कल गर्नुभएको, म उहाँलाई एकछिनपछि कल ब्याक गर्छु। अनि त्यसै गरी नवीन खड्का धरान $100, हरिबहादुर मिरिङहाङ धरान $100, सुभाष राई भोजपुर $100, सुहान लिम्बू धरान $100, सुभाष साम्पाङ राई धरान $100, लक्ष्मण बान्तावा राई धरान $100, नाम्यो राई धरान $100, विजय लिम्बू धरान $100, कमल राई धरान $100, शङ्कर लावती धरान $100, हरिश लावती धरान $100, सागर थक्लुङ ताप्लेजुङ $600, शुक्र गुरुङ मुस्ताङ 501 मुस्ताङबाट पनि गर्नुभएको रहेछ।
प्रेम राई झापा $500, तुलाहाङ इजम झापा $500, मोहन लिम्बू धरान $500, विवेक लिम्बू ताप्लेजुङ $500, मनु कन्दौवा तेह्रथुम $500, मिना खापुङ धरान $500, सीता सिंह तरहरा $500, टेक सेन्दाङ ताप्लेजुङ $500, टिकामाया काम्बाङ झापा $500, सीता साम्बा धरान $500, कविता राई बेलबारी $500, सर्वाना रन्जुन भनेको छ मलेसिया $500, टेकेन्द्र सुब्बा उर्लाबारी $500, कल्याण युवा धनकुटा $500, अनिल सुब्बा धरान $500, सागर राई उर्लाबारी $500। उहाँहरूको नाम लिस्ट लामो छ, हामीले पढिरहन पनि सक्छौँ किनभने उहाँहरूले धेरै राम्रो सहयोग पनि गर्नुभएको छ। यसै गरी मिलन राई हुनुहुन्छ धरान $500, इन्द्र मिन्याङबो धरान $500, तेज गुरुङ स्याङ्जा $500, त्रिलोक प्रताप नागो दमक $500, करण लिम्बू धरान $500, उद्धक राई काठमाडौँ 501, दिलरूपा लिम्बू धरान $500, दिलु सुब्बा दमक $500, नरेन लिम्बू ताप्लेजुङ $500, इन्द्र खापुङ उर्लाबारी $600, देवप्रसाद गुरुङ रूपन्देही $500, कमल थापा मगर उर्लाबारी $500, प्रकाश बज्राचार्य धरान $500, पूर्ण चेम्जोङ पान्थर $500, समीर चेम्जोङ पान्थर $500, प्रेम राणा धनकुटा $500, फरेन्द्र राई लिम्बू फरेन्द्र लिम्बू धरान $500, ललित लिम्बू धरान $500, मिवा राज लिम्बू उर्लाबारी $500, पूर्ण बहादुर राई काठमाडौँ $500, सुदेश लिम्बू दार्जिलिङ $500, दीपक मगर उर्लाबारी $500, विमान राई काठमाडौँ $500, सुमन मिन्याङ्बो लिम्बू इटरी $500, चेतन लिम्बू उर्लाबारी $500, मेवाहाङ लिम्बू इटरी $300, विनोद राणा बुटवल $300, भक्त लिङथेप बेलबारी $300, लीला गुरुङ सङ्खुवासभा $300, खुमबहादुर थापा बुटवल $300, पूर्ण राई झापा $250, राजेश श्रेष्ठ झापा बागलुङ $200, डम्मर कुमारी आले स्याङ्जा $200, गौरव लिम्बू इटहरी $200, मिसाम लिम्बू तेह्रथुम $200, पूर्ण मगर ठकुरी पोखरा $200, मानबहादुर लिम्बू पथरी $200, जगत गुरुङ पोखरा $200, लङकिट भिन्सेन्ट भनेको चाहिँ फिलिपिन नागरिकले पनि गर्नुभएको रहेछ होइन, फिलिपिन नागरिकले $200, सुशीला राई उर्लाबारी $200, राजु गुरुङ पोखरा $200, दीपक थकाली पोखरा $200, गणेश थापा बुटवल $200, ज्योति गुरुङ पोखरा $200, लुइकिन फाइ हङकङ $200, भीमराज लिम्बू तेह्रथुम $200। अब हाम्रो झापाहरूको अलिकति मात्रै नाम छ। यसै गरी सबिन थापा बुटवल $110, अनामिका थापा बुटवल $110, विजयराज गुरुङ बुटवल $110, सङ्गीता थापा बुटवल $101, सुजन महादेन तेह्रथुम $110, विपिन सेन्दाङ ताप्लेजुङ $100, मुना छेत्री स्याङ्जा $100, राम प्रभु गुरुङ बुटवल $100, राम राणा बुटवल $100, सुमन प्रधान भोजपुर $100, रोशन तामाङ इटरी $100, सुदीप गुरुङ पोखरा $100 गरेर चाहिँ यो बुइक्स कन्स्ट्रक्सन कम्पनीमा कार्यरत नेपालीहरूको एउटा ठुलो टिमले पठाउनु भएको टोटल HKD 61,704 छ। यसै गरी यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 10,85,990.4। म यसलाई फेरि रिपिट गरिदिन्छु। टोटल HKD 61,704 र त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि नेपाली 10,85,990 छ होइन। उहाँहरूलाई चाहिँ बुइक्स कम्पनीमा काम गर्ने एकदम यो कम्पनी धनी पनि हो, यसलाई एकदमै राम्रो स्यालेरी दिएर चाहिँ राखेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी यसलाई चाहिँ फेरि अर्को पछि कार्यक्रममा पनि अपडेट गर्नेछौँ र यो नामहरूमा कोही छुट्नु भएको छ, सहयोग गर्न छुट्नु भएको छ भने हामीसँग अझै पनि 4 दिन टाइम छ, 5 दिन। अनि हामीले अहिले अनलाइन मार्फत पनि सहयोग गर्ने खालको खल्ती एप्स पनि डाउनलोड गरिसकेका छौँ, त्यहाँबाट पनि सहयोग गर्न सक्नुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। अब मेयरको उहाँहरूले चाहिँ समयको अभावले गर्दाखेरि आज काठमाडौँ जानुभयो, त्यसैले उहाँको अफिसियल पेजबाट हामीले यो पब्लिक गर्न नसके पनि उहाँले अधिकार दिएर जानुभएको छ, त्यो बराबरी सम्झेर चाहिँ सबैले यसैलाई चाहिँ आधिकारिक भनेर सम्झिदिनु होला।
वाटर फर म्युजिक भन्ने कन्सर्टको तयारीमा छौँ र धेरैजनाले चाहिँ जिज्ञासा गर्नुभएको थियो, हामी आउन त सक्दैनौँ तर पनि अनलाइन टिकट भए चाहिँ हामी काट्छौँ भनेर जिज्ञासा गर्नुभएको थियो। त्यही कुरालाई मध्यनजर गर्दै चाहिँ हामी आयोजक टिम तर्फबाट, सिल्भर इन्टरटेनमेन्टको तर्फबाट आजदेखि चाहिँ हामीले चाहिँ अनलाइनबाट चाहिँ टिकट काटेर सहयोग गर्न सक्ने सुविधा चाहिँ घोषणा गर्न लागेका छौँ। सर्वप्रथम त खल्ती एप्समा जानुपर्छ, त्यसमा गएर इभेन्ट अप्सनमा जाने। यहाँहरूले इभेन्ट अप्सनमा गएर चाहिँ यहाँ कन्सर्टको अप्सन छ,
च्यारिटी वर्क
च्यारिटी कन्सर्ट भन्ने अप्सन छ। यहाँनिर गएर हजुरहरूले चाहिँ टिकट 200 छ, सर्वप्रथम 200 छ। अनि यहाँ तल चाहिँ डोनेसन भनेर 1000को 7121को छ। डोनेसन गरेको चाहिँ तपाईँहरूले चाहिँ 20 रुपियाँदेखि चाहिँ 1 लाखसम्म गर्न सक्नुहुनेछ, जति पनि अनलिमिटेड गर्न सक्नुहुनेछ।
जति पनि
र टिकट 200 छ, यसमा खल्तीले चाहिँ 10% मात्र लिन्छ, अरू चाहिँ हामीले सम्झौता निःशुल्क गरेको छौँ। डोनेसनको चाहिँ खल्तीले राख्नु पाउँदैन। यहाँहरूले बाहिरबाट पनि अनलाइनबाट टिकट काटेर चाहिँ म्युजिक फर वाटरको लागि चाहिँ कोकामा सहयोग गर्न सक्नुहुनेछ। धेरैजनाले भन्नुभएको थियो हामी धरानको लागि किन सहयोग गर्ने त, हामी यहाँ छौँ भन्नुभएको थियो। तर हामी पनि कुनै बेला यहाँको छोरीचेलीहरू बिहे गरेर अरू ठाउँ जानुपर्ने हुन्छ, तपाईँहरूको पनि छोरीचेली यहाँ आउनुहुनेछ, घुम्दै फिर्दै पनि आउन सकिन्छ। यो सबैको लागि हो, सहयोग गरौँ। अप्रत्यक्ष रूपमा हजुरहरूले लाइभबाट पनि हेर्न सक्नुहुनेछ र अनलाइन टिकट काटेर चाहिँ यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आयोजक टिमको तर्फबाट अपेक्षा राखेका छौँ। धेरैभन्दा धेरै सहयोग गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छौँ।
धन्यवाद।
टिकट पाइन्छ पाउँदैन नि अनलाइन काट्यो भने चाहिँ?
हजुर,
टिकट चाहिँ पाउँछ पाउँदैन यहाँ?
पाउँछ त, 200 भन्छ
पाउँछ, 200को छ, पाउँछ,
होइन, अनलाइनबाटै पाउँछ भन्नु खोजेको।
त्यहाँ मेल आउँछ नि।
ए हो,
मेरो आउँछ। स्क्रिनसट राखेर चाहिँ त्यही स्क्रिनसटले चाहिँ हजुरहरू सहभागी पनि हुन सक्नुहुनेछ कन्सर्टमा चाहिँ।
ए
यो चाहिँ नेपालमा मात्र काट्न मिल्छ, नेपाल बाहिर चाहिँ मिल्दैन। नेपाल बाहिरबाट कोही सहयोग गर्न चाहनुहुन्छ अनलाइन भने चाहिँ कोही चिने जानेको छ भने आयोजक टिम तर्फबाटको कुनै एउटा नम्बर लिएर चाहिँ त्यो खाता नम्बरमा चाहिँ हजुरहरूले आफ्नो एमाउन्ट पठाउन सक्नुहुनेछ। यो चाहिँ नेपालको लागि मात्र हो, यही जानकारी गराउन चाहन्छु।
आयोजकको नम्बर भनिदिनु नि त एउटा त, यहाँ कसलाई सोध्नु अब।
98,
म्याट त नहुँदैन
तपाईँको नम्बर एउटा भनिदिनु न, एउटा नम्बर भन्नु न।
9841 9841433135 9841433135।
फेरि
हस्।
हुन्छ।
अनि यो के छ तपाईँहरूको यो कन्सर्ट 25 गतेको के छ, कस्तो टिकटहरू तपाईँहरूले यतिखेरसम्म बेच्न सफल हुनुभएको छ हाम्रो दिजु मिना सिंहज्यू?
हाम्रो चाहिँ टिकट भनेको चाहिँ हामीले अब जस्तै हाम्रो जता जता ग्यादरिङ हुन्छ होइन, जस्तै अब मेयर साहबको यो चाहिँ एक प्रकारको यो जक्सन होइन, पब्लिकहरूसँग भेट्ने जक्सन ग्रिन टी, यहाँबाट नै हामी धेरै चाहिँ डिस्ट्रिब्युट गरिरहेछौँ।
हजुर,
अनि हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ, मेयर साम्पाङको सपोर्टर धरानी, सचेत धरानी, अनि स्वतन्त्र नागरिक समाज सेवक धरान होइन, मेरो आफ्नै संस्था छ याक्थुङ सिंह फाउन्डेसन, अनि बहिनीको संस्था छ फ्यान किशोरी सञ्जाल, अनि सासा ब्युटी पार्लर धरान, आरिस्कर कलेक्सन बुटिक लगायत थुप्रै सङ्घ संस्थाहरू उहाँको प्रतिनिधिहरू आएर चाहिँ लगिराख्नु भएको छ टिकटहरू चाहिँ, अनि उहाँहरूले चाहिँ आफै वितरण गर्नुहुन्छ।
सञ्जाल, महिला तथा किशोरी सञ्जाल।
त्यो भएर एकदम राम्रो टिकट पनि राम्रो सेल भइरहेछ,
जे भए पनि सफल भइन्छ भन्ने तपाईँहरूलाई मनमा।
एकदम सफल एक प्रकारले भइसक्यौँ। अब त्यो प्रक्रिया पुरा गर्न मात्रै बाँकी छ।
यो जातीय सङ्घ संस्थाबाट पनि यो सहयोग आएको छ छैन अहिलेसम्म, के छ तपाईँ?
जातीय सङ्घ संस्थाबाट
आइरहेछ, त्यसरी हामी गएको छैनौँ तर आइरहेछ हुन्छ।
आइरहेछ, तर उहाँहरूले अब भोलि पर्सिसम्ममा फोनहरू चाहिँ गरिराख्नु भएको छ। उहाँहरूले अझै पनि फन्ड कलेक्सन गरिराख्नु भएको छ, सकेसम्म धेरै दिन्छौँ भनेर चाहिँ उहाँहरू तयारी हुँदै हुनुहुन्छ। ठ्याक्कै यति नै भन्नुभएको छैन, अब 2-3 दिन पछाडि फेरि हामी अपडेट गर्छौँ नि त्यो चाहिँ।
अनि यो खल्तीको छ नि, यो चाहिँ कन्सर्टको अवधिसम्मको लागि मात्र हो, त्यसपछि अरू कोकाको लागि चाहिँ खल्तीबाट हुँदैन। यो पनि यहाँहरूलाई जानकारी गराएँ। 25 गतेसम्म मात्र यहाँहरूले डोनेसन गर्न सक्नुहुनेछ खल्तीबाट।
कार्यक्रम।
25 गतेसम्मको लागि मात्र हामीले सम्झौता गरेको पनि जानकारी गराउन चाहेँ।